विश्वव्यापी जलवायु परिवर्तनका कारण नेपालको मनसुनी प्रणालीमा उल्लेखनीय परिवर्तन देखिन थालेको छ। पछिल्ला वर्षहरूमा मनसुन अवधिमा अपेक्षाकृत कम वर्षा हुने तथा मनसुन लम्बिँदै दशैं तिहारतिर बेमौसमी भारी वर्षा हुने प्रवृत्ति बढेको मौसमविदहरूले बताएका छन्। यसले कृषि उत्पादन, जलस्रोत र जनजीवनमा प्रत्यक्ष असर पार्ने चिन्ता बढाएको छ। हाल देशका विभिन्न क्षेत्रमा मनसुन पूर्वको लगातार वर्षा भइरहेको भए पनि दीर्घकालीन प्रवृत्ति भने सुक्खा मनसुनतर्फ उन्मुख देखिएको छ। विगतमा असारभर निरन्तर वर्षा र साउन भदौमा हल्का झरी रहने अवस्था सामान्य मानिन्थ्यो। तर पछिल्ला केही वर्ष यता जेठ, असार, साउन र भदौमा अपेक्षाकृत कम वर्षा हुन थालेको छ। जल तथा मौसम विज्ञान विभागले यस वर्षको मनसुन जेठ 18 गतेदेखि असोज 14 गतेसम्म रहने प्रक्षेपण गर्दै देशका अधिकांश भूभागमा सरदरभन्दा कम वर्षा हुने जनाएको छ। विभागका अनुसार अधिकतम तथा न्यूनतम तापक्रम पनि औसतभन्दा बढी रहने सम्भावना छ। विशेष गरी कर्णाली, लुम्बिनी, मधेस र कोशी प्रदेशका केही क्षेत्रमा खडेरीको जोखिम बढ्न सक्ने अनुमान गरिएको छ। मौसमविद विभूति पोखरेलका अनुसार सामान्यतया मनसुन सक्रिय बनाउन सहयोग गर्ने लानिना प्रणाली कमजोर रहँदा यस वर्ष अलनिनो प्रभाव सक्रिय देखिएको छ। यसका कारण मनसुनी वर्षा घट्ने, लामो सुक्खापछि अचानक भारी वर्षा हुने तथा मौसम अनुमान समेत प्रभावित हुने अवस्था बढेको उनले बताएका छन्। मनसुन सकिने बेलातिर पुनः भारी वर्षा भई बाढी, पहिरो र डुबानको जोखिम बढ्न सक्ने चेतावनी पनि उनले दिएका छन्। विज्ञहरूले गर्मी र खडेरीका कारण बर्खे धान लगायत खाद्यान्न बालीको उत्पादन घट्न सक्ने तथा भूमिगत जल सञ्चितमा असर पर्न सक्ने बताएका छन्। जल तथा मौसम विज्ञान विभागले सम्भावित खडेरी, अत्याधिक गर्मी र बेमौसमी वर्षाबाट हुने क्षति न्यूनीकरणका लागि सम्बन्धित निकायलाई पूर्व तयारी र सतर्कता अपनाउन आग्रह गरेको छ।